ज्या सन्चै छौ? कस्तो रमाइलो लाग्यो त यो ओछ्यान उफ्रेर।
यस्ता पनि इन्टरभ्यू हुँदो रहेछन् होइन?
यो होटेल दोलाइलाको ओछ्यान त गिलो रहेछ है।
कसले सिकाउँछ क्या तपाईँलाई यसरी इन्टरभ्यू लिन?
यस्तो भयो क्या, उठी उठी इन्टरभ्यू लिउँ भने कन्ना नि तात्तिन्छ, गोडा नि दुख्छ, बसी बसी सबैले लिन्छन्, त्यही भएर मैले त सुतेर लिने भने मानिन्छु।
कस्तो रमाइलो।
रमाइलो भयो।
अब सुतेर के के गफ गर्ने त?
कुरो काट्नुपर्छ के जेमा कसरी सोधेको हो, जो सजिलो मान्छे नि उहीसँग सुत्छु।
अनि तपाईँ जोसँग पनि सुत्ने? ए ल,
अब कुरा काट्न पर्छ नि यसरी सिक्रेट सुतेपछि त।
यो सिक्रेट हो त? 5वटा क्यामेरा छ यहाँ त, कसरी सिक्रेट भयो?
त्यो त उनीहरूले सुन्दैनन् क्या हामीले बोलेको।
ए ल ल भन्नु,
कुरा काट्ने होइन।
कसको कुरा काट्ने?
घरतिर गाउँघरमा त सासूको काट्छन्, तिमीलाई त आनन्दै छ, सासू त गइहाल्नुभयो बिहे गरेर।
तर मेरो सासूको त कुरा नकाट्ने, उहाँ त मसँग एकदमै मिल्नुहुन्छ।
हो जेबा भाइ छ है, बिहे भएको छैन नि?
भाइ छ मेरो देवरको? भएको छैन।
मेरा नि त्यस्तै सासू परे हुन्थ्यो भनेको, कुरा काट्न नपर्न।
किन? तपाईँ काट्नु नि त।
म जेबा अब राजु समाल बिहा गर्ने भनेको त्यस्तै भइगयो। अनमोलले त्यति अलिकति भाउ मैले नदिक्यौँ के, किनभने 50 लाख दिनुपर्ने रहेछ फिल्म खेल्न।
भाउ दिएन? ए अनि बिहा गर्नलाई? ए
अनि अब अहिले चाहिँ मलाई एउटा ठिकठिका केटो छ, धीरज मगर भन्ने, रुकुम माइकोट नाच्छ नि।
को? ऊ त लन्डन बसेको रे, भाषै नमिल्ला फेरि,
जेबा अनि कसरी फिल्ममा नेपाली बोल्छ त?
त्यति धेरै नबोल्ला नि त
जेबा मोयामा भाषा हुन्न भन्छन्, हामी मोया मात्रै गरौँला नि त।
है। यहाँ सुत्न कहिले बोलाउनु त?
छिटै बोलाउनु पर्छ क्या। अस्ति एउटा ऊ हालिरहेछौ यस्तो हापर पिन र भेस्ट लाएर,
के त्यो त जहिले हालेर आउँछु त।
त्यो त तिमी जहिले लाउँछौ। त्यो म त कहिलेकाहीँ कोही के सोच्थेँ भने त्यो रोडिजा कार्यक्रममा जाने हौ, त्यहाँ त पैसा रहन्छ, जहिले हापर पिन लाउनु दिँदा रहेछन्, कपडामा खर्च कम हुन्छ भनेर सोच्थेँ म। अब लकडाउन हुनुपर्ने हो,
किन अर्को बच्चा पाउनुलाई? मैले मन त्यही सोचिरहेको थिएँ कि अस्ति कस्तो थाहा पाइदिनु भएको तपाईँले।
आइङ्कालाई साथ चाहियो होला त।
होइन, अर्को बेबी पाउने प्लान गरे हो, तर कस्तो टाइमै छैन कि के गर्ने।
त्यो त एकैछिनमा हुन्न,
त्यसको लागि टाइम छैन भने क्या। अब बेबी पाइसकेपछि बेबीलाई मजाले हुर्काउन टाइम दिनु पऱ्यो। फेरि म एकदम इन्जोय गर्छु एज अ मदर पनि, मलाई यस्तो रमाइलो लागेको छ यो मोमेन्टहरू। अनि त्यो सेकेन्ड बेबीसँग पनि त्यो टाइम निकाल्नको लागि चाहिँ टाइम ब्यालेन्स गरेर चाहिँ अर्को एउटा बच्चा चाहिँ पाउन मन छ एकदमै।
अनि पायो भने के पाउने हो?
त्यो त मैले भनेर थोरै हुन्छ र, जे पाए नि हुन्छ मलाई।
हुन्न है, डाक्टरले हालिदिन्छन् उलेर भन्छन् त आजकल सुईले।
तर त्यसरी नपाउने, नेचुरली मलाई भगवान्ले जे दिनुहुन्छ त्यही छोरा भए पनि हुन्छ।
ज्वाइँ मान्छन्,
उसले बोक्ने हो र दुःख जति मैले गर्ने हो, उसले किन नमान्नु पऱ्यो।
ए उसलाई त रमाइलो हुन्छ के अरे होइन। सिनेमा खेल्न जाँदा नि जस्तै अब यसरी सुत्नु पर्यो कलाकारसँग, अर्को कलाकारसँग पनि सुत्न पर्ने हुन्छ। अब कति कलाकारको के के बानीहरू नमन पर्ला, के चिजले चाहिँ सबभन्दा धेरै उन्नय गर्छ, रिस उठाउँछ क्या?
त्यस्तो एक्सपिरियन्स त मलाई त भएको छैन अहिलेसम्म, किनभने
अब कसैको ज्यानदार गनाउँछन्,
तर म सोध्छु कहिलेकाहीँ, ला अब कुनै को एक्टरसँग एकदम नजिक गएर इन्टिमेट हुने सास गनाउने हो कि जस्तो दिमागमा चाहिँ इन्टिमेट के यस्तो डायलग बोल्नेवाला के
किन्टिमेट के जेबा यो केटी त म त लाजले मर्छु क्या हो।
त्यस्तो सिन भयो भने ला सास पो गनाउने हो कि कसैको, कसैलाई हक गर्दाखेरि ला काखी पो गनाउने हो कि, अरू दिमागमा चाहिँ आउँछ, तर भएको चाहिँ छैन अहिलेसम्म। भगवान्ले हेरिदिनु भएको छ त्यो डिपार्टमेन्टमा अहिलेसम्म।
अनि जुरा पनि गनाउँछन् कलाकारहरूको होइन?
त्यो चाहिँ परेको छ एकदम। कलाकार मात्र होइन, त्यो त कतिचोटि हामी इन्डोर सुटिङहरू गर्दाखेरि अब सबजनाले एकैचोटि जुत्ता खोल्दाखेरि अब को को पत्तै लाग्दैन कसको गनाएको, एयर स्प्रे लगाएको लगाइ हुन्छ सुटिङ स्पटमा कहिले।
जेबा
अनि सुन न तिमी, अनि मलाई नाइट ड्रेस लाएर आऊ भन्ने, अनि आफू चाहिँ किन यस्तो लाएर के लाएर बसेको यो
जेबा हामी त पाडा यस्तै लाएर सुत्छौँ।
नाइट ड्रेस त यस्तो पो हुन्छ त, हेर त मेरो कस्तो मजा आउँछ सर्लक्कै
ए मेरो नि सर्लक्कै छ, अनि यता नि यता खोलेपछि सर्लक्कै हुन्छ।
चटक्क एउटा साटनको सिल्कको टक्क यहाँसम्म भित्री, अनि माथिबाट यस्तो रोब, अनि यहाँ टक्क बान्ने, त्यस्तो पो लाएर नि आउने त नाइट सुट भनेको त।
साँच्ची हो। अनि मलाई सुहाउँछ जेबा।
सुहाइहाल्छ नि
अनि त्यस्तो लागेपछि हिरोहरूसँग इन्टरभ्यू दिने
हिरोहरूसँग इन्टरभ्यूमा चाहिँ त्यस्तो लाउनु पर्ला,
ल। उयो नि युग दिदीले बनाइदिए हो, हुन्छ रातो।
रातो रङको यस्तो भित्र स्ट्र्याप लामो, अलिकति चिरेको यहाँसम्म होइन, भित्रबाट क्या भित्र, अनि माथिबाट फेरि अर्को लाउने नि त यस्तो बान्नेवाला रोब।
त्यस्तो धेरै चिर्दा त हुन्छ। अनि बिहान बिहान कतिको औँला चलाउँछौ?
औँला के गर्नु, औँला चलाउनु बिहान बिहान?
यसरी स्क्रोलिङ भन्दैन फोना।
ए म त्यस्तो साह्रो फोन एडिक्ट छुइनँ म चाहिँ।
अब बिस्तारा उठ्न बित्तिकै मान्छे त यसो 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 गरेर सोसियल मिडिया चलाउँछन् होइन?
होइन, म त उठ्छु, छोरी पनि हुन्छ, उसलाई उठाउनु पऱ्यो, चलाउनु पर्ने बेलामा आफ्नो पोस्टहरू गर्नु बेलामा परेमा गर्छु, त्यो त छँदैछ, पार्ट अफ our life भयो। तर त्यस्तो ए जतिखेर नि फोन चाहिने त्यस्तो चाहिँ म चाहिँ छुइनँ। राम्रो चिज हो मेरो विचारमा।
अनि राम्रो हो आजकल होइन, तर मलाई त कस्तो
के लागेको ओछ्यानमा सुत्नलाई
यो हाइड्रा भन्दो रहेछन् का।
हाइड्रा
हाइड्रा पुत्ते भन्थ्यो कि हाइड्रा किस्टुल भन्थ्यो?
राम्रो देखाएको छ देख्न चाहिँ, तर अलिकति अलिक बेडमा पल्टिने खालको भएन कि यो।
Thank you. अन्त पाडा दरा सरा जहाँ राखे चोर दिन्छन् भनेर उन्न चाबी चुकुल यस्तरी सुत्छौँ के अरे, आफ्नो सुन कसले खोल्ने हो।
ल ठिक छ त्यसो भए।
अनि पाडा कुरा पाडा पाडा सुटिङ जाँदा गाह्रो हुन्न?
मलाई त रमाइलो लाग्छ।
अनि हिँड्न सक्छौ?
अँ
बोक्न मान्छे चाहिन्न, ज्वाइँ जाँदैनन्।
चाहिँदैन चाहिँदैन, बोक्नु पर्दैन कसैले मलाई।
अनि त्यो सुटिङमा जाने बेलामा कुनै कुनै सुटिङमा डिरेक्टरको टाउको खाने गरेछ कि छैन?
छैन। आजको दिनसम्म त सबैजनाले काम गर्न सजिलो छ, एकदम भनेको मान्छे एकदमै फेरि फेरि उसँग काम गर्न पाओस् भन्ने खालको माहौल छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यस्तो कोहीसँग झगडा परेको या कसैले चाहिँ म उसँग काम गर्दिनँ भनेको यस्तोहरू त सुनेको छैन मैले आफ्नो बारेमा चाहिँ।
अनि मलाई एउटा चाहिँ सोध्न मन लागेको थियो भने अर्का अर्का बुढोसँग किन खेल्ने हो त, ज्वाइँलाई नै सबैमा खेलाऊ भनेर भन्न मिल्दैन?
त्यस्तो कहाँ मिल्छ त? दर्शकले पनि त अब हामी त रियल लाइफ बुढाबुढी हो नि त, जतिखेर पनि हामी पर्दामा पनि बुढाबुढी भएको देख्न त झ्याउ लाग्छ नि त। नयाँ नयाँसँग रोमान्स गर्नु पर्यो,
जेबा कति पट्टाइ हो चिमाट्ने जेबा यस्तो रोमान्स भन्ने ज्या मैले त बुझेको थिइनँ।
परेन त? अँ तिमी पनि धीरजलाई यस्तो गरेर आउँदाखेरि यस्तो यस्तो गरेर त्यहाँ
बेसरी दुःख भने
धीरज एउटा कुरा भन्छु नि कानमा भन्ने यसरी बोल्ने त्यहाँ।
जेबा कस्तो पट्टाइ के के सिकाउँछु बा मलाई त यो त। त्यसो भए गरिदिन्छु।
खोइ त म त खाना मगाएको थिएँ आउँदा आउँदै
अघि घन्टी बजे जस्तो त लाग्थ्यो मलाई त।
आयो होला कि के हो।
Excuse me
Thank you.
जेबा मलाई चाहिँ घाँस
हेल्दी खाना
अनि त्यो नि त हेल्दी देखिरहेछ त।
होइन, त्यसको भित्र नि अरू चिजहरू छ कि, खोतालेर हेर्नु न।
काँटा कि चम्चा?
काटा ऊ छ त मासु, यतो त ब्रेड हो छ कि, खाऊ न।
हाम्रो पाडा त नपकाई साग खान्नन्, यही मैले सराएर मात्रै देखेँ यसरी। के भन्छ अरे यसलाई?
सालड
मिठै छ, भात भयो अझ मिठो हुन्थ्यो है।
होइन, अब ओछ्यानमा बसेर अलिक भात चाहिँ नखाउनु है।
ल त्यो भातको सिलसिलामा घरमा भात कसले पकाउँछ?
प्रेसर कुकरले।
राइस कुकर छैन,
मलाई प्रेसर कुकरको भात मिठो लाग्छ होइन, नरम हुन्छ के।
गुलियो हुन्छ,
राइस कुकरमा चाहिँ मलाई कस्तो फुर्र भएर त्यो अलिकति अड्किने होइन कि, मलाई प्रेसर कुकरको भात अलिकति गिलो त्यही मिठो लाग्छ क्या, अनि म प्रेसर कुकरकै भात खान्छु।
अड्किन्छ। अनि श्रीमानले पकाउनुहुन्छ?
है घरि मैले, घरि उसले, घरि सुन्तामाले,
सुन्तामाको
मेरो घरको होम मिनिस्टर।
मिनिस्टर घरमै राखे जेबा। अनि विदेश विदेश घुम्न जाने नानीसँग उही हो
ऊ त अन्त हो,
सुन्ता अन्ता जेबा। अनि मलाई नि एउटा बिन्ता भनेर नाम राखेर घुमाए हुन्छ के अरे, हुन्न?
सुन्ता अन्त बिन्ता।
म नि जान्थेँ थाइल्यान्ड बुढाबुढीसँग अस्ति,
कस्तो रमाइलो गर्ने भनेर गएको हामी त एक्लै।
म नि एक्लै छोडिदिइहाल्थेँ के अरे।
कहाँ जानु मिल्छ त अरूलाई, हलुवामा बालुवा भने जस्तो।
त्यो इन्स्टाग्राममा फोटो हाल्दा झगडा पर्दैन आयुष्मानसँग?
कोसँग फोटो हाल्दा
को अगाडि बस्ने भनेर क्या फोटो
पर्दैन।
मैले देखेको थिएँ क्या फेसबुकमा, उयो हापर पिन लगाएको एउटा फोटो। अन्त हापर पिनमा माथि भेस्टमा के लेखेको थियो भने, अङ्ग्रेजी त अलिअलि मैले पनि पढेको छु, मलाई हेला गर्न मिल्दैन।
के लेखेछ?
ऊ यहाँ
Dame un grr.
I love his beard.
Un grr. Um quê? Dame un tu ta ta tu tu ta tu tu.
बुझ्यो त त्यो के लेखेछ?
मलाई उसको दाढी मनपर्छ 2017 देखि।
अँ
अनि फेरि आयुष्मानले लाउनु भएको छ, मलाई उसको बत्ती मनपर्छ 2017 देखि ल्याएछ यहाँ।
हो,
दाढी मात्रै मनपर्ने श्रीमानको।
सबभन्दा मनपर्ने चिज लेखा हो के।
जेमा दाढी कसलाई मनपर्छ,
मलाई मनपर्छ त, कस्तो सेक्सी देख्छ मेरो बुढा दारीसँग।
के गर्ने हो त्यो दाढीले?
किन तिमी के गर्छौ?
मेरो त छैन, म त काटिदिन्छु। अनि के हो त्यो आयुष्मानको टी सर्टमा चाहिँ के लेखेको रे त्यो?
उसलाई मेरो पिच मनपर्छ भनेको कि पिच।
बट अनि यस्तो हालेपछि मान्छेले गाली गर्दैनन्, ट्रोलिङ कि के हुन्न?
अब बुढाले बुढीको बट मन पराउन किन गाली खानु त्यसमा? अर्काको बट मन पराएको भए पो गाली गर्नलाई त।
त्यो त सही हो बा। यो पैसा लेनदेन कसरी हुन्छ सुटिङमा?
काम के छ हेर्ने, कति समय दिनुपर्छ हेर्ने, कतिको ठुलो प्रडक्सन हाउस हो हेर्ने, अनि मिल्दा भने त्यसरी लिने।
अनि सबै पैसा पाइन्छ?
पाइन्छ।
दिन्नन् भन्छन् त फिल्म सुटिङका मान्छेले पैसा ठौछन् भन्छन्।
होइन, अब तपाईँ पनि कस्तो हुनुहुन्छ, तपाईँले आफ्नो स्ट्यान्ड दिन सक्नुहुन्छ कि हुन्न? जस्तो अब तपाईँलाई हेरेर एज अ कलाकार होइन उसलाई दिनुपर्छ, अलिक डरको माहौल बनाउन सक्नुभयो, तपाईँलाई रेस्पेक्टको माहौल बनाउन सक्नुभयो भने त कुट्ने होइन, अलिक देख्दा हो यसको त पैसा खानु हुँदैन भन्ने खाले हो।
कुट्ने कसरी जाने हो त सुरुमा जाँदा? म प्रियङ्का कार्की भन्ने।
होइन, त्यस्तो पनि गर्नु पर्दैन। I think मैले चाहिँ फेस गरेको, फिल गरेको इन्डस्ट्रीभरिमा तपाईँ आफ्नो इमान्दारिताको साथ मेहनत गरेर सबैसँग राम्रोसँग काम गरिदिनु भयो होइन, इमान्दार भएर, हार्ड वर्किङ, डेडिकेटेड, त्यो भइसकेपछि मान्छेले पनि तपाईँको पैसा खान सक्दैन कि, भगवान् पनि छ नि त, होइन त?
अनि छोरीलाई नि हिरोइन बनाउने हो?
त्यो त मेरो हातमा चाहिँ छैन, तर छाँटकाँट हेर्दाखेरि चाहिँ अस्ति उनीहरूले मलाई के भन्छ थाहा छ, मामा तपाईँ त घरि हिलोमा नाच्छ, घरि जङ्गलमा नाच्छ, खुट्टाभरि घाउ बनाएर आउँछ, म त हिरोइन नबन्ने, म त डक्टर बन्छु रे अस्ति मलाई।
जे बा औषधि लगाइदिन।
होइन, माया लागेको क्या मेरो, यस्तो दुःख गर्नुपर्ने रहेछ, म बन्दिनँ भनेको क्या उसले।
ए अनि टिकटक बनाउँदा ऊ सिक्न आउँछ?
अब म कहिलेकाहीँ कोठामा बनाइरहेको छु भने उसले वरिपरि देखी भने म ठ्याक्कै मेरो सकेपछि मामा तपाईँको सक्यो भन्छ नि, सक्यो, अब मेरो टर्न भन्छ क्या आफै।
ऊ आफै कति जाने के हो त जेबा
अनि मैले जसरी बनाएँ त्यसरी नै बनाउँछु। जस्तो मेरो एउटा छ कि म तपाईँलाई देखाउँछु, अस्ति भर्खर बनाएको होइन, अलिक भाइरल गाना
हिन्दीमा?
हिन्दी
जेबा आँखी बाउ यस्तो गर्न जान्ने
त्यस्तो सबै गर्छ।
जेबा कति जाने आउँथ्यो स्कुलमा सिकाउने?
अब यो सिकाएन होइन,
काठमाडौँमा हुन्छ के अरे यस्ता स्कुल भन्छन् त, अभिनय सिकाउने
होइन स्कुलमा त सिकाएन, अभिनय सिकाउने स्कुल त छ त, तर अब मैले 3 वर्षको बच्चालाई पठाउन मिल्छ त त्यहाँ?
मिल्दैन जेबा। अनि एकदम मिल्ती चाहिँ कोसँग छ? एकदम बेस्ट क्या, बेस्ट फ्रेन्ड।
अब एकदम सुटिङ गर्दाखेरि रमाइलो हुने, एनर्जी मिल्ने दिपा दिदीसँग एकदम मिल्छ, दिपा दिदीसँग धेरै काम पनि गरिसकेको छु, दिपक दाई भयो, केकीसँग एकदम धेरै काम गरेको छु, एनर्जी मिल्छ, रमाइलो लाग्छ।
बेसरी भोक लाग्छ।
लागेको छ नि, सकिन लागेको छ। खोइ तिमीलाई मिठो लागेन?
मेरोमा मासु रहन्छ श्रावण भनेर हो क्या
छ के भित्रभित्र? सानमा मेहेन्दी लागेन हो? होइन, मैले त बुढाको नाम पनि लेखेको छु, कहाँ छ खोज त,
लाउन्न, हाम्रो त त्यस्तो हुन्न। रमेश
कसको बुढा हो त्यो?
जसको कति धेरै रमेश हुन्छ नेपालमा, मैले देखेँ।
आयुष्मान।
अब मेरो यहाँ क्या एउटा खल्ती छ,
के छ त्यहाँ?
पैसा
ओछ्यानमा बसेर कहाँ कहाँ के के नपुगालाई फेरि
लुगा खोलेको होइन कहाँ, कस्तो मान्छे हो के रे।
के थाहा त?
यहाँ यस्तो काँडा छ, हामी एउटा खेला खेल्छौँ, यसमा प्रश्नहरू चाहिँ यसको उत्तर छिट्टो छिटो दिनुपर्छ।
ल
ल, मनपर्ने गीत
नमान लाज यसरी मनपर्छ त्यो गीत एकदम।
यो गाएको हुन्छ आफैले?
छैन
आफ्नो एकसको मन नपर्ने एउटा बानी, छोडिसकेको मान्छे हुन्छ नि,
को कसो भने त्यस्ताको बानी कसले सम्झिरहन्छ र?
एकदमै नमन परेको काचाक्कुचुकै पार्न मन लाग्ने रिस उठेर।
एक्स भनेपछि block, delete.
ए साथी हुन्न।
I don't want no ex, only extra money, extra bag, extra clothes, बुझ्यौ? No extension.
काठमाडौँका मेयर बालेन शाहलाई तपाईँ कस्तो लाग्छ?
मलाई एकदम हिरो लाग्छ।
होइन, उहाँलाई तपाईँ कस्तो लाग्छ भने क्या मैले म भन्दैछु त, काठमाडौँ मेयर बालेन शाहलाई तपाईँ कस्तो लाग्छ भन्दैछु।
त्यो मलाई सोधेर थाहा हुन्छ त? त्यो त उहाँलाई होइन, उहाँको र मेरो राम्रो फ्रेन्डसिप छ, हामी बेला बेलामा कुराकानी पनि गरिरहेको हुन्छौँ मेसेज होइन, तर मलाई उहाँले जे गरिरहनु भएको छ एकदम ठिक गरिरहनु भएको छ जस्तो लाग्छ।
मेसेज
यो चाहिँ उहाँलाई भन्न मन छ।
मनपर्ने सिनेमा,
तत्कालै त मैले सिनेमा हेरेको छैन।
मनपर्ने हिरोइन अहिलेको पहिलाको?
लुनिबा तुलाधर तपाईँ चिन्नुहुन्छ?
अँ चिन्दिनँ त, को कुन सिनेमा खेलेकी चाहिँ?
मलाई एकदम राम्रो लाग्छ त्यो कलाकार, कति खेलेछ कति
जेबा हिरोइन हो।
हिरोइन हो नि, मेरो त फेभरेट हो।
ए मनपर्ने खाना?
मलाई एकदम अनहेल्दी हो, तर मलाई म्यागीमा चिज र अन्डा हालेर खान अति मनपर्छ।
अब आउने केही फिल्म कोसँग खेल्न मन छ?
को कलाकारसँग भन्दा पनि अबको फिल्म चाहिँ आफै खेलेर आफै लेखेको पनि छु र आफै डिरेक्ट पनि गरेको छु। सो मेरो नयाँ च्याप्टर हो मेरो लाइफको। सो त्यसको लागि एकदम एक्साइटेड छु। अब कोसँग खेल्ने भन्ने त्यो दिन सकिसक्यो कि अब कस्तो फिल्म बनाउने, कस्तो योगदान दिने।
आफै बनाउने, त्यो पढ्न गएको होइन अमेरिकामा, त्यही बनाउने।
हो हजुर,
जेबा कस्तो जानेको, पैसा कति कमाउने हो?
राम्रो काम गर्दै गयो भने पैसा कमाइरहन्छ क्या, पैसाको पछि भाग्नु हुँदैन अरे कि, राम्रो कामको पछि भाग्नुपर्छ, पैसा आफै पछ्याउँदै आउँछ।
ल यो आफै पढ्नु मलाई ज्याउ लाग्यो। जी
फिमेल किन तपाईँ के हो? म त फिमेल हो, जानुपर्छ क्या यो उच्चारणबाट। अनि सेक्स भन्ने के त अब के सेक्स गर्नुहुन्छ भनेर सोध्या हो कि साँच्चै त्यही सोध्या हो त?
अँ हो
अनि नत्र कसरी जन्म्यो त आयङ्का?
ल भयो त्यसो भए। के भन्ने हो, कुन कलाकारसँग डाहा लाउँछ?
डाहा त कोहीसँग पनि लाग्दैन, किनभने सबैजनाको आफ्नै जर्नी हुन्छ जस्तो लाग्छ मलाई होइन। तर कुनै कुनै रोल देखेर चाहिँ ओहो कस्तो राम्रो पर्फर्म गरेको, ओहो यो त अति राम्रो गरेर त्यो देखेर मनमा अलिक खटक्क ओहो मैले पनि यस्तो एउटा रोल गर्न पाएँ हुन्थ्यो भने।
कुन चाहिँ हो त त्यो
एउटा मौन भन्ने चलचित्र तपाईँहरूलाई याद छ?
नबोल्ने सिनेमा?
नबोल्नेवाला त्यो फिल्म हेर्दा चाहिँ मलाई कस्तो फिल भएको थियो, ओहो कस्तो राम्रो क्यारेक्टर रहेछ यो केटीको पात्र होइन त्यो। अनि जस्तै अहिले उनको स्वेटर,
तपाईँसँग काम गरेको हिरो हिरोइनको काम राम्रो कि आफ्नो?
तपाईँले कसैलाई पनि 1 2 3 4 भनेर ऱ्याङ्क गर्न सक्नुहुन्न जस्तो लाग्छ है मलाई। तपाईँ र मलाई ऱ्याङ्क गर्ने कुन आधारमा ऱ्याङ्क गर्ने? तपाईँको अभिनय अर्कै प्रकारको छ, मेरो अर्कै प्रकारको छ, तपाईँको भोगाइ अर्को प्रकारको छ, मेरो अर्कै प्रकार, अनुहार अर्कै प्रकारको छ, हाम्रो बोली अर्कै प्रकारको छ, अनि तपाईँ कसरी ऱ्याङ्क गर्नुहुन्छ?
मिल्दैन, अन्त अर्को अर्कै बनाउनु पर्छ। आफ्नो पात्र जुन कहिले नगरे भए हुन्थ्यो जस्तो लागेको,
त्यस्तो त छैन।
आफूले खेलेको एउटा जुर फिल्म
झुर त अब कति छ कति छ नि होइन।
जेबा।
झुर भन्नाले अब पहिल्यै खेल्दाखेरि त झुर हुन्छ भनेर सोचिँदैन नि त कतिचोटि। र बनाउने मान्छेले पनि त म झुर फिल्म बनाउँछु भनेर त बनाउँदैन नि त। तर कहिलेकाहीँ कति धेरै चिज प्रोसेसमा, कति धेरै मुभिजमा होमवर्क राम्रोसँग नगरेको हुने, अनि स्क्रिप्ट सुनेको बेलामा चाहिँ
ए होमवर्क पनि दिन्छन् फिल्ममा
अहिले त्यस्तो होइन, टेबल वर्क के कथा सुनाउँदाखेरि चाहिँ अब ओहो हेलिकप्टरमा आउने भनेको हुन्छ, भरे फिल्ममा साइकलमा टक्क एन्ट्री टाइपको होइन, त्यो लेभलको कम्प्रोमाइजहरू हुन्छ कहिलेकाहीँ,
भन्ने, हेलिकप्टरमा पनि साइकलमा ल्याउँछन्, त्योभन्दा त टेम्पूमा हाल्यो हुन्थ्यो के अरे।
त्यस्तो पनि हुन्छ। सो भन्न खोजेको कतिचोटि आफ्नो हातबाट बाहिर गएर पनि आफूले खेलेको चलचित्र सोचेको जस्तो राम्रो बन्दैन कि। त्यो
अब अन्तिम सोध्छु ल प्रश्न,
हातै बाँधेर सोध्नुभयो त अन्तिम।
हिरो खेल्नु पऱ्यो भने आयुष्मान छान्ने कि अरू कोही?
स्क्रिप्टले आयुष्मान डिजर्भ गर्छ भने आयुष्मान छान्ने, गर्दैन भने आयुष्मान नछान्ने,
अब जस्तै विपिनसँग ससुरा बुहारी खेलिसक्यो, हिरो खेल्न मिल्छ कि मिल्दैन?
मिलिहाल्छ नि, त्यो त पात्र मात्रै हो नि त होइन।
अब ससुरा बुहारी होइन तिमीहरू जेबा, त्यसो भए ठिकै छ। मैले त नत्र धीरजसँग जो जो खेल्न थालेँ भूतलाम के बन्ने जस्तो लाग्छ।
होइन नि, त्यो त क्यारेक्टर मात्रै हो नि।
अनि मलाई एउटा एकदम अचम्म लाग्ने सोध्नु मन लाग्यो, पहिला पहिलाका छोड्या बोयफ्रेन्ड गर्लफ्रेन्डहरूसँग फेरि यसो पार्टीहरूमा भेट्दा पिट्न मन लाउन्न? अब आयुष्मान ज्वाइँको नि आउनुहुन्छ, पहिलाको बुबु मायालु के अरे उहाँको नाम, उहाँ नि घरमा के के कार्यक्रममा आइरहनुहुन्छ।
पारमिता
अनि एक्स is ex finish block भनेको होइन अघि
ब्लक होइन कि अब एक्स is एक्सहरू दिनरात सोचेर त किन बस्नु उसको बारेमा, उसको मलाई यो मन पर्थ्यो यो मन पर्थेन भनेर त्यो पो एनर्जी त्यहाँ वेस्ट नगर्ने भनेको त। जस्तो अब आयुषको मानव र परमिता एक्स हो, तर प्यामसँग त मेरो पनि त आफ्नै सम्बन्ध छ नि त।
के हो र?
जस्तो उसलाई म पहिलादेखि चिन्थेँ, हामी एउटै फिल्डमा हो, उसको र मेरो सेपरेट सम्बन्ध छ जसमा आयुषको कुनै सरोकार छैन नि त। त्यो किन बिग्रिनु पर्यो त जस्ट because ऊ आयुषको एक्स गर्लफ्रेन्ड भयो भन्दैमा?
रिस उठ्न
रिस तब उठ्थ्यो कि जब इन्सेक्युरिटी थियो होला या मलाई डर थियो होला कि ओ मलाई मेरो बुढा छ, त्यो केही छैन, नेक्स्ट लेभलको ट्रस्ट छ, नेक्स्ट लेभलको माया छ। सो किन बिचरा फोकटमा दुश्मन किन कमाउनु भयो, यति सानो त जिन्दगी छ,
जेबा, मलाई त पहिला सुरुमा राजेश शर्माले बिहे गर्दा जेबा कहाँ गएर के गरौँ जस्तो लाग्थ्यो।
किन के गरौँ जस्तो लाग्थ्यो।
मैले त बिहे गर्ने भनेर आएकी त पहाडबाट,
ए अब के गर्ने त?
अब धीरजसँग गर्ने।
उसको पनि गर्लफ्रेन्ड छ अरे मैले सुनेको त,
जेबा को हो जेबा, यस्तोमै कुरा गर्नुपर्छ क्या, यसो सिरो कोडेर हो।
पछि भन्छु क्यामेरा रोल नआउँदा। सिधा कोरेर नै पहिला खाइसकेर
अब खाना खानु पऱ्यो, धेरै गफ नगर्ने। अनि अब त जान नि पर्छ जस्तो छ। कति मिनट हो?
चित्त दुख्यो क्या, जिस्काएर भनिदिएको।
किन म त जानिछु क्या। फेरि पहिला पहिला हाम्रो पाडा के भन्थे, जेबा के फुटबल खेल्ने हो, गोली नभए ठाउँमा गोली भए ठाउँमा बल हाल्न रमाइलो भन्नुहुन्छ।
त्यो त त्यही हो त, गोली भन्नु त मजा आएन, जतिचोटि हान्दै नि भयो नि, हरेकचोटि छिर्छ, सामान्य मान्छे भए पो रमाइलो त होइन।
जेबा होइन। अनि अरू पनि थाहा होला नि त,
अरूको किन चाहियो तपाईँलाई?
गुसिप भन्छ नि।
अँ म त गसिप ससिप गर्दिनँ खासै।
के केसँग बसेर गर्दा नि?
के केसँग नबसे जुग हुन लागिसक्यो।
कोसँग बसेर गर्ने गरेको छ त गोसिप?
बुढासँग।
बुढाबुढी अरू चिज गर्नु, गोसिप किन गर्नु त्यो?
के बुढाबुढी गसिप गर्नु हुँदैन?
धीरजले फोनै उठाउन्न, एकचोटि गरिदिने हो तिम्रोबाट।
अँ, म त गर्दिनँ, मेरो सम्बन्ध नबिगार्नु होला है उसँग।
किन? तिम्रो नि सम्बन्ध छ उसँग?
अँ, साथीको।
कस्तो मिल्छ?
अँ,
मिठो रहेछ। कस्तो लाग्यो त हाम्रो होटेल दलाइला खाना?
मिठो।
म त पहिला यहाँ होटेल आउँदा अचम्म भयो, दलाइला बुटी ल्याएको थियो, म त कपडा सिलाउने ठाउँ भन्ठाने।
बुटी होइन, बुटिक, दलाइला बुटिक।
दलाइला बुटी नकल पार्नु त मैले पनि जान्छु यति डेमी खाने हो। आज श्रावण भनेर हो क्या,
मिठो छ त।
मिठो छ।
भयो।
अब मेरो यो प्रश्न नि राख्छु, मलाई केही सोध्नु हुन्छ?
छैन, यति हो कि अब अर्को पालि चाहिँ राम्रै खतरा नाइट ड्रेसमा बेडमा आउनु त।
यो हाम्रो गाउँमा त यस्तै हो नाइट ड्रेस।
मैले भने होइन अघि कस्तो सिलाउ भनेर।
तर होटेललाई सुहाउँदो नि गर्न पर्यो है।
अँ, यहाँ अलिक सुहाएन कि टक्क धीरजले अनब्लक गर्ला कि अनि।
जिबा
अँ,
अब जाने सुत्ने, सुतौँ के अरे।
जा। अँ, टन्नै खाएँ म त, पल्टिन्छु अब। अब क्यामेरा बन्द गरेपछि गसिप गर्ने कि
ल, तर म त्योभन्दा अगाडि एउटा चिज यहाँ लुकाइरहेको छु, दिउँ?
के के निकाल्ला भित्र
राम्रै चिज दिन्छु काइ।
के रहेछ त यो?
गिलास पठाइदिएछन् यो केटिएम अनलाइनबाट।
पवनकलीसँग प्रियङ्का
चिया खाए नि हुन्छ, कलम हाले नि हुन्छ।
खाना। Thank you.
Welcome. सुत्ने
कस्तो रमाइलो भयो फर्स्ट। पहिला पनि म तपाईँको पहिलो एपिसोडमा आएको थिएँ।
हो।
तपाईँको प्रगति भएको देखेर राम्रो लागिरहेछ। कस्तो झोपडीबाट 5 स्टार होटलको बिस्तारामा आइपुग्नु भएको छ।
ल सुतौँ न त, सुतेर गफ गरौँ। सेवा। अनि आयुष्मानले झगडा गर्दा पहिला सुरु न्यु कसले खोज्छ?
कहिलेकाहीँ उसले खोज्छ, कहिलेकाहीँ मैले खोज्छु।
अनि शान्त पहिला को हुन्छ?
त्यो पनि कहिलेकाहीँ ऊ हुन्छ, कहिलेकाहीँ म हुन्छु।
कुटाकुट हुन्छ कि हुन्न?
हुँदैन है बा, त्यस्तो नि कहाँ हुन्छ।
छोरीले कुट्छ कि कुट्दिन्न?
कुट्दिनँ, कुट्दिनँ।
छोरीलाई कुट्छौ कि कुट्दिन्न? अनि झगडा गर्दा कति दिनसम्म नबोल्या रे गर्छ?
हामी जहिले पनि सुत्नुभन्दा अगाडि मिलेर सुत्छौँ। कहिले पनि रिसाएर दुईतिर गरेर फर्केर सुत्नुहुन्न भन्ने सिद्धान्त छ क्या हाम्रो।
अनि के गर्ने त त्यो गर्नलाई?
कुरा मिलाएर दुवैजना सहमतिमा नआएसम्म नसुत्ने।
त्यो भए मन्त्रीहरूलाई पनि त्यसो भए सहमतिमा ल्याएर सुताइदिन पर्यो हुन्न?
सब कुरा ठिक, सब कुराहरू ठिक भएपछि अनि बल्ल सुत्ने, ताकि आनन्दले मन हल्का भएर ए ल बुढा र बुढीको कुरा ठिक भयो भन्ने हुन्छ नि त। कहिले पनि रिसाएर नसुत्नु रे कि।
ल त्यसो भए हामी पनि आज सहमतिमा सुत्दिउँ है त।
हामी त रिसाएकै छैन नि, तर अब सुतौँ सुतौँ ल सुतौँ।
ल ल, गुड नाइट।